क्रिकेट फ्यानको लागि एकदमै ठुलो बिग न्युज आएको छ। नेपालले फेरि पनि टेस्ट राष्ट्र बङ्गलादेशसँग T20 series खेल्दैछ, त्यो पनि नेपालमै बोलाएर नेपालको टियुको ग्राउन्डमा एकदमै मजा आउनेछ साथीहरू। यो क्यान बोर्डले अफिसियली रूपमा भनेको त छैन, तर नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काले भएको छ हामीहरूले टेस्ट राष्ट्रलाई नेपालमा बोलाएर टियुको ग्राउन्डमा चाहिँ T20 series खेल्दैछौँ भनेर भन्नुभएको छ। बङ्गलादेशै हुनसक्छ साथीहरू, किनभने इन्डिया त पक्कै होइन, इन्डियाले हामीहरूलाई मेन टिम दिँदै दिँदैन। त्यसै गरी पाकिस्तान पनि होइन, किनभने नेपाल क्रिकेट टिमले पाकिस्तानको ए टिमसँग पनि हारिराखेको छ। श्रीलङ्का पनि होइन, किनभनेदेखि नेपालले श्रीलङ्कामा गएर श्रीलङ्काको ए टिमसँग पनि म्याच हारेर सिरिज हारेर आएको छ भने पक्का पनि बङ्गलादेश हो, किनभने बङ्गलादेशको टिम अहिलेको लागि खाली पनि छ। किनभने बङ्गलादेश क्रिकेट टिमले चाहिँ T20 world cup पनि खेलेन 2026, 2028 को लागि बङ्गलादेशको टिम डाइरेक्ट क्वालिफायर भइसकेको छ। आइसिसीले खुला जनाइदिइसकेको छ कि बङ्गलादेशले चाहिँ 2028 T20 world cup चाहिँ डाइरेक्ट आएर खेल्न सक्छ भनेर। बङ्गलादेशले नै हो नेपालसँग T20 series खेल्ने, किनभने अरू कुनै पनि टिमसँग नेपालले ए टिमसँग हारिराखेको छ, वेस्ट इन्डिजसँग भर्खरै सिरिज भइसक्यो भने पक्का पनि बङ्गलादेश हो, किन बङ्गलादेश खाली पनि छ। त्यो कारणले पारस खड्काले खुल्ला बङ्गलादेश आउँछ भनेर त भन्नुभएको छैन, तर टेस्ट नेसन राष्ट्र आउँछ भनेपछि पक्का पनि बङ्गलादेश हो। बङ्गलादेशसँग नेपाल क्रिकेट बोर्डले पहिला पनि खेल्न चाहेको सिरिज, तर बङ्गलादेश बिजी भएर र बङ्गलादेशमा बङ्गलादेश प्रिमियर लिग चाहिँ चलिरहेको कारणले चाहिँ नेपालले बङ्गलादेशसँग चाहिँ T20 series खेल्न नपाएको। अहिले चाहिँ पक्का पनि बङ्गलादेश नेपालमा आउँदैछ र नेपालकै टियु ग्राउन्डमा चाहिँ T20 series हुँदैछ एउटा टेस्ट राष्ट्रसँग। यो पहिलोचोटि हुँदैछ, नेपालमा ग्राउन्ड पनि बन्यो। अब यो पहिलोचोटि टेस्ट राष्ट्र नेपालमा आएर T20 series खेल्दैछ। नेपाल क्रिकेट फ्यानको लागि एकदमै ठुलो कुरा हो। त्यति मात्रै नभएर वुमेन्स क्रिकेट टिमले क्वालिफायरको म्याचहरू हाम्रो नेपालको टियु ग्राउन्डमा खेलेको थियो भने अब 2028 को क्वालिफायरको म्याचहरू चाहिँ नेपालमै हुन्छ भनेर भनिराखेको छ नेपाल क्रिकेट बोर्डले। अगर त्यो पनि भयो भने जसो विदेशीहरू आएर चाहिँ हाम्रो टियुको ग्राउन्डमा क्वालिफायर म्याचहरू खेलेर हाम्रै होम ग्राउन्डमा चाहिँ क्वालिफायर म्याच भयो भनेदेखि नेपाललाई एकदमै फाइदाजनक हुनेछ। फाइदा हुनुको कारण नेपाल क्रिकेट टिमले 2028 T20 world cup qualifier गर्छ भनेर होइन कि, किनभने नेपाल क्रिकेट टिम अहिलेको टाइममा धेरै नै स्ट्रङ भइसक्यो। नेपाल क्रिकेट टिमले दुनियाँको कुनै पनि ठाउँमा गएर क्वालिफायर म्याच खेल्यो भने क्वालिफायर हुन्छ 2028 को लागि पनि नेपाल क्रिकेट टिम। त्यसको लागि कुनै उनै छैन, किनभने नेपाल क्रिकेट टिम अहिले एकदमै स्ट्रङ भएको छ। जहाँ गएर पनि क्वालिफाई गरेर नेपालले पनि 2028 T20 world cup खेलि नै हाल्छ। नेपाल क्रिकेट टिमलाई, नेपाल क्रिकेट फ्यानलाई एकदमै धेरै बधाई पनि छ, किनभने नेपालमा ठुलो ग्राउन्डहरू पनि बनिसकेको छ र नेपाल क्रिकेट टिम चाहिँ एकदमै अगाडि बढेको छ। हाम्रो फुटबलतर्फ हेर्ने हो भने, नेपालको फुटबलमा हेर्ने हो भने हाम्रो वुमेन्स क्रिकेट टिमको हेर्नु खुट्टामा चोट लागेको कारणले पैसा जुटाउनको लागि माग्नु परेको छ नेपाल क्रिकेट पब्लिकहरूसँग, नेपालको फुटबल फ्यानहरूसँग, नेपालको क्रिकेट फ्यानहरूसँग माग्नु परेको छ। तर नेपाल क्रिकेटको प्लेयर चाहिँ यस्तो भएको भए नेपाल क्रिकेट बोर्डले गर्थ्यो सबै उपचार। यो म ग्यारेन्टीको साथमा भन्न सक्छु। जस्तो फुटबलको प्लेयरलाई चाहिँ 1 करोड रुपियाँ खाँचो परेको छ अहिले भने नेपालको क्रिकेट प्लेयरलाई यदि परेको भएदेखि चाहिँ आधी चाहिँ कमसेकम पनि नेपाल क्रिकेट बोर्डले उपचार गरिदिन्थ्यो र नेपाल क्रिकेट बोर्डले नै सबै गर्थ्यो। जहाँसम्म नभए पनि 50 लाख जति जति आधा चाहिँ नेपाल क्रिकेट बोर्डले गर्थ्यो क्या नेपालको क्रिकेटरलाई यस्तो भएको भए। तर फुटबलतर्फ हेर्ने भने जम्मा 5 लाख रुपियाँ दिएर उसको उपचारै नहुने भएको छ र माग्नु पर्यो। नेपाल क्रिकेटमा या नेपाल क्रिकेट टिममा यो पोसिबल हुनुको कारण चाहिँ नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काको कारणले नै आज नेपाल क्रिकेट यहाँसम्म आएको छ र नेपाल क्रिकेट टिमको लागि पनि पारस खड्का भएको कारणले चाहिँ यो सबै पोसिबल थियो कि पारस खड्का नै जस्तो चाहिँ मान्छे फुटबलमा पनि हुने हो भने फुटबल पनि आज जुन लेभलमा क्रिकेट छ त्यही लेभलमा फुटबल पनि हुन्छ। तर नेपालको फुटबलतर्फ हेर्ने हो भनेदेखि मेन फुटबल होस् या वुमेन्स फुटबल होस् दुइटै नै सेमै छन्। अहिले फुटबल गइसकेको छ नेपालको। कुनै बेला फुटबल भनेको नेपालको नम्बर 1 फेमस स्पोर्ट थियो। अहिलेको टाइममा फुटबल केही पनि छैन। अहिलेको टाइममा चाहिँ धेरै नै पपुलर भनेको क्रिकेट मात्रै हो। त्यो कारणले पनि हुनसक्छ कि नेपाल क्रिकेट बोर्डसँग यति पैसा छ कि यस्तो उपचार गर्न सक्छ। आशा गरौँ नेपालको फुटबलमा पनि क्रिकेटका जस्तो पारस खड्का जन्मिउँदा राम्रो अगाडि बढाउँ फुटबललाई पनि। आज टाइम चाहिँ अब क्रिकेटकै छ, किनभने क्रिकेटको जति फ्यान फलोइङ फुटबलमा छैन। त्यो भनेको राम्रो पर्फर्मेन्स नगरेर या राम्रो हुन्छ नि त प्लेयरको लागि राम्रो गर्न नसकेर नै हो आज फुटबलको हालत यस्तो छ। क्रिकेटमा त्यो हुँदैन, जबसम्म पारस खड्का छन् त्यो क्रिकेटमा हुँदैन, क्रिकेट अगाडि पनि बढ्दै जाने हो। र हामी नेपाल क्रिकेट फ्यानले पनि धेरै ठुलो आशा गरेका छौँ नेपाल क्रिकेटले चाहिँ टेस्ट नेसन राष्ट्रलाई नेपालमै बोलाएर चाहिँ T20 सिरिजहरू खेल्नेछ र नेपाल एक दिन टेस्ट राष्ट्र बन्नेछ। वान डे म्याचहरू पनि नेपालकै टियु ग्राउन्डमा हुनेछन् र टियु ग्राउन्ड पनि अब एकदमै राम्रो भएको छ अहिले त। टियु ग्राउन्ड जस्तो चाहिँ अरू पनि ग्राउन्ड बनाउनु पर्यो, एउटा ग्राउन्डले मात्रै हुँदैन। आशा छ नेपाल क्रिकेट टिमले यो पनि गर्न सक्छ।